स्वदेश तथा विदेशमा छरिएर रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रवासको भूमिबाट म शिव बलायतको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज पनि सदाझै हजुरहरूको माझमा केही महत्त्वपूर्ण विषयवस्तुहरू लिएर उपस्थित भएको छु। पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हो, वास्तवमा अहिले संसार कोरोना भाइरसको महामारीका कारण भयभीत र आक्रान्त बनिरहेको छ। यो एउटा प्राकृतिक विपत्तिको रूपमा देखा परेको छ। यस रोगको नियन्त्रण तथा रोकथामको लागि अहिलेसम्म खासै कुनै पनि उपायहरू पत्ता लगाउन सकिएको छैन। त्यसैले विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनलाई ध्यानमा राख्दै उच्च खानपिनका साथ उच्च मनोबल गरेर बस्नुहोला। संसारमा प्राकृतिक विपत्तिहरू आउँछन् जान्छन्, तर यसबाट मानव जातिले नै स्वयं आफै होसियार हुनुपर्दछ, जसले गर्दा हामीहरूले यस्ता विपत्तिहरूबाट मुक्ति पाउन सक्छौँ। अहिलेसम्मको तथ्याङ्क हेर्दा कोरोना भाइरसको सङ्क्रमण दिनका दिन अति तीव्र गतिमा वृद्धि भइरहेको छ र यसले संसारका हरेक वैज्ञानिकहरू र संसारका हरेक देशहरूलाई चिन्तित बनाएको अवस्था छ। अहिलेसम्म विश्वका विभिन्न देशहरूले यसको अनुसन्धानको लागि विभिन्न विज्ञहरूको टोली गठन गरे तापनि यस भाइरसको लागि नियन्त्रण गर्नको लागि खासै कुनै किसिमको अहिले कुनै पनि किसिमको त्यस्तो अहिले औषधि पत्ता लगाउन सकिएको छैन, जसले गर्दा विश्वमा अहिलेसम्म 60,26,418 जना सङ्क्रमित तथा 3,66,421 जनाको मृत्यु भइसकेको छ भने इन्डियामा मात्रै 1,73,763 जना सङ्क्रमित तथा 4,971 जनाको मृत्यु भएको छ। नेपालमा पनि 1,212 जना सङ्क्रमित तथा 6 जनाको मृत्यु भइसकेको छ। यस अवस्थामा अहिले विश्वमा धेरै किसिमका चहलपहल, धेरै किसिमको उथलपुथल भएको स्थिति छ र यस भाइरसको कारण आज विश्व संसारका हरेक देशहरू लकडाउनमा रहेका छन्, जसले गर्दा विश्वका विभिन्न देशहरूमा खाद्यान्नको सङ्कट, आर्थिक सङ्कट, हरेक किसिमका सङ्कटहरू उत्पत्ति भएका छन् र विशेष गरी दैनिक ज्वाला मजदुरी गरेर खाने वर्गहरू तथा सानातिना उद्योग धन्दाहरू गरेर खाने वर्गहरूमा अहिले विश्वभरिमा ठुलो भोकमरीको समस्या देखा परेको छ, जसले गर्दा आज विश्वमा भोक रोगको भन्दा पनि भोकले बढी मानिसहरू त्रसित र ग्रसित भएको अवस्था रहेको छ। अहिले वास्तवमा संसारका जति पनि प्रवासी दाजुभाइहरू छन्, उहाँहरू एकदम उनीहरू रोजगारीको सिलसिलामा, रोजगारी, व्यवसाय अनि अध्ययनको सिलसिलामा आफ्नो देश छोडेर परदेशमा गएका छन्। तर उहाँहरू विशेष गरी अहिले एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ। त्यसै कारण विश्वका हरेक देशले आफ्ना नागरिकहरूलाई स्वदेश फर्काइसकेको छ। विभिन्न देशहरूले आफ्ना देशका नागरिकलाई चार्टर गरेर, हवाईजहाज चार्टर गरेर या विभिन्न माध्यमबाट आफ्नो देशमा ल्याइसकेको छ भने संसारभरि छरिएर रहेका प्रवासी नेपालीहरूमा पनि आफ्नो देश फर्कने चाहना व्यक्त गर्नु स्वाभाविकै हो। सबै देशहरूका प्रवासीहरू आफ्नो देश फर्किरहँदा नेपालका प्रवासी नेपालीहरू पनि आफ्नो देश फर्कनको लागि विभिन्न ठाउँहरूबाट हार गुहार तथा चित्कार गरिरहेको अवस्था छ। तर पनि नेपाल सरकारले वास्तविक ध्यान दिइरहेको अवस्था थिएन। तर हिजो अस्तिको निर्णयमा अब नेपालीहरू जसरी पनि नेपाल फर्काउनुपर्छ भन्ने लक्ष्यका साथ अब दिनमा 300-3500 दरले विदेशमा भएका नेपालीलाई भित्र्याउनुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। तर पक्कै पनि यो विषय एकदम स्वागतयोग्य छ, यसलाई हामीले स्वागत गर्नुपर्छ। र यसै गरी विश्वका अरू देशहरूभन्दा भारतमा रहेका प्रवासी नेपालीहरूको पीडा भने झनै गहिरो छ। एउटा राम्रो इन्कम पनि नभएको र खाना बस्नको राम्रो सुविस्ता नभएको र राम्रो रोजगार पनि नभएको स्थिति भारतमा काम गर्ने नेपालीहरूको छ। र यहाँ अरू देशहरूको तुलनामा यहाँ प्रवासी नेपालीहरूको सङ्ख्या पनि अत्यधिक मात्रामा धेरै रहेको छ। त्यसैले गर्दा यहाँ एउटा छिमेकीको नाताले हामी कुनै नो पासपोर्ट पनि नचाहिने, भिसा पनि नचाहिने भएको हुँदा धेरैजसो नेपालीहरू यहाँ केही दिनको लागि भए पनि यता भारततिर आउने गरेका छन्, जसले गर्दा आज भारतमा प्रवासी नेपालीहरूको सङ्ख्या अत्यधिक मात्रामा छ। त्यसैले भारतमा भएका नेपालीहरूको बारेमा सरकारले विशेषतः कहिल्यै पनि ध्यान नदिएको र न भारतमा भएका नेपालीहरूको बारेमा विशेष न सरकारको एउटा पोलिसी भएको हुँदा भारतमा भएका नेपालीहरू जुन अवस्थामा जसरी चिन्तित रहेका छन्, पक्कै पनि अरू देशका भन्दा यहाँ फरक तरिकाले रहेका छन्। भारतमा रहेको नेपाली राजदूतावासलाई पनि विभिन्न समयमा हार गुहार गर्दा पनि नेपाली राजदूतावासले यो कुराहरूलाई कुनै चिन्ता र चासो नलिएको र यहाँ प्रवासमा भएका विभिन्न सङ्गठनहरूको माध्यमबाट अल्पत्र परेका नेपालीहरूलाई केही मात्रामा भए पनि खाद्यान्न उपलब्ध गराई राहत वितरणहरू गरिएको छ। त्यसैले अहिलेको स्थिति भनेको चौथो लकडाउन अब सकिँदै गर्दा पहिलो दोस्रो भन्दा पनि तेस्रो लकडाउनमा झन् भयावह स्थिति देखा परेको थियो र चौथो लकडाउनमा त झन् अब हामीले यहाँ नेपालीहरूलाई रोक्न सक्ने स्थिति नदेखिएपछि अहिले चर्को गाडी भाडा तिरेर भए पनि आज बोर्डरसम्म पुग्न बाध्य भएका छन् भने कति आफ्नो गाडीको सुविस्ता नभएको ठाउँमा पनि उहाँहरू एकदम हिँडेर पैदल भएर पनि आफ्नो बोर्डरसम्म पुग्ने एउटा लक्ष्यका साथ बोर्डरसम्म पुगेका छन् भने कति नेपालीहरू त यहाँ रोजगारको सिलसिलामा जहाँ बस्दा त्यहीँ बस्दा मालिकले निकालिदिएको, खाना र बस्नको सुविधा नभएको कारण भारतको गुजरातमा चाहिँ एकै परिवारका चारजनामा एउटा देहत्याग गरेको अवस्था पनि हामीले भेटाएका छौँ भने कति हाम्रो सामान्यमा हामीलाई थाहा छ रोज भोक भोकै मान्छे बोर्डरसम्म पुग्दा भोक भोकै मरेको पनि हामीले रेकर्डहरू पाएका छौँ। त्यसैले यस्तो अवस्थामा सरकारले गम्भीर रूपले नेपालका प्रवासीहरूको बारेमा सोच्नु अति आवश्यक छ। मैले अर्को कुरा के छ भने यहाँ भारत प्रवासमा जुन अहिले धेरै किसिमका साथीहरूले यहाँबाट बसको सुविधा सम्पन्न गरेर बसहरू पठाइरहेका छन्, पक्कै पनि यसले हामीलाई नेपालमा पुग्दा नेपाली प्रत्येक नेपालीलाई नेपाल जानु एउटा स्वाभाविकै हो, तर नेपाल पुग्दा उहाँ सुरक्षित कति सुरक्षित हुनुहुन्छ भन्ने कुराहरू पनि विशेषतः ध्यान दिनुपर्ने अति आवश्यक रहेको छ। र यसको लागि हामीहरूले यहाँ प्रत्येक नागरिकलाई नेपाल पठाउँदाखेरि बसमा सेनिटाइजर गर्ने र उहाँहरूलाई को स्वास्थ्य परीक्षण गरेर नेपाल पठाउँदा पनि राम्रो होला। अहिले दैनिक जसो कमसेकम हजारौँ मान्छेहरू चाहिँ नेपाल प्रवेश गरिरहेको अवस्था छ र अहिलेसम्म सुदूरपश्चिमका नाकाहरूबाट मात्रै 40,000भन्दा बढी व्यक्तिहरू अहिले भित्र पसिसकेको अवस्था रहेको छ। यसै सिलसिलामा हामीलाई यहाँ अब भारतबाट नेपाल जाँदाखेरि धेरै किसिमका रोगहरू तथा कोरोना धेरै सङ्क्रमित हुने हो कि भन्ने एउटा त्रास पनि हामीहरूमा रहेको छ भने पक्कै पनि योलाई हामीले नियन्त्रण गर्नको लागि हामीले स्वास्थ्य चेक गरेर बसमा पनि सेनिटाइजर गरेर आफू एकदम सुरक्षितका साथ हामीले सुरक्षित यात्रा गर्न एकदम उपयुक्त देखिएको छ। हामीले आत्तिएर होइन, हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने छ। अहिले प्रवासमा विभिन्न किसिमका व्यक्तिहरू यहाँ बसेका छौँ, कोही पढाइको सिलसिलामा बसेका छौँ, कोही रोजगारीको सिलसिलामा, कोही व्यवसायको सिलसिलामा भने कोही उद्योग धन्दा पनि सञ्चालन गरेर यहाँ प्रवासमा बसिरहेको अवस्था छ भने कसैले पनि आत्तिएर अहिले तुरुन्तै नेपाल गइहाल्नुपर्छ भन्ने अवस्था पनि मैले देखेको छैन। जसको रोजगार राम्रो छ, खानापिनाको बन्दोबस्त छ र कोरोना सङ्क्रमण हुने एकदम न्यून चान्स भएको ठाउँहरूमा भएका नेपालीहरूले अहिले यतै बस्न अलिकति उचित मैले देखेको छु। किनभने तपाईँहरू स्वदेश जानुभयो भने पक्कै पनि हामीलाई लगभग 6 महिना वर्ष दिनभित्रमा हामी यता आउन पाउने स्थिति रहेको छैन, जसले गर्दा हामी भारतमा फेरि पनि आउने अवस्था बन्न अलिकति टाइम लाग्नेछ। र एउटा किसिमले हामी प्रवासमा जुन हामीले भोक र रोगको भन्दा पनि हामीलाई जुन एउटा गाँस बास र कपासको लागि जुन स्थिति लिएर हामी प्रवासमा रोजीरोटीको सिलसिलामा हामी यहाँ आएका थियौँ, पक्कै पनि त्यो उद्देश्य हाम्रो पूर्ति गर्न अझै बाँकी छ। किनभने हाम्रो देशमा रोजगारीका अवसरहरू छैनन्, हाम्रा उद्योग धन्दाहरू छैनन्, कल कारखाना छैनन्। सबै नेपालमा बसेर कृषि व्यवसाय गरेर मात्रै पनि हुँदैन। हामीले वर्षभरि कृषि उत्पादन गरेर पनि हामीलाई 2 महिना खाना नपुग्ने ठाउँहरू पनि तमाम हाम्रो हिमाली भेगहरूमा, हिमाली र पहाडी भेगहरूमा हामीमा छन्। त्यसैले हामीले त्यो कुनै पनि जोहो गर्न नसकेपछि अन्तिम विकल्पको रूपमा हामी प्रवासमा आउन बाध्य भएको हौँ भन्ने कुराहरू पनि सरकारले बुझ्न जरुरी छ। र यस्ता पीडित नेपालीहरूको लागि प्रवासमै, प्रदेशमै, आफ्नो स्वदेशमै भए पनि कुनै न कुनै व्यवस्था सरकारले गर्नुपर्ने अति आवश्यक रहेको छ। यति बेला भनेको अब देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, परनिर्भरताभन्दा आत्मनिर्भरताको अवस्थालाई बढी ध्यान दिने अवस्था अहिले आएको छ। र राजनीतिक खिचातानीको रूपमा मात्रै नहेरिकन अब देशलाई आत्मनिर्भर कसरी बनाउने भन्नेतिर एकदम ध्यान जानु सम्पूर्ण नेपालीको र नेपालको राज्य सञ्चालन गर्ने नेताहरूको एकदम जरुरी देखिएको छ। अब विश्वमा अहिले मैले देखेको एउटा तथ्याङ्क अनुसार कमसेकम 10-15 लाखको हाराहारीमा अहिले नेपालीहरू बेरोजगार भइसकेको अवस्था छ र उहाँहरू पक्कै पनि स्वदेश जान चाहनुहुन्छ। स्वदेशमा गयो भने हामीहरूलाई उहाँलाई खाद्यान्नको समस्या त छँदैछ। हामीले एकातर्फ हाम्रो जग्गा बाँझो छ, एकातर्फ हामीले काम गर्न छोडिसकेका छौँ भने अर्कोतर्फ बजार व्यवस्थापन गर्न पनि अप्ठ्यारो स्थितिमा छ। उत्पत्ति जहाँ उब्जनी हामीहरू न्यून रहेको छ, हामीले खेतीपाती गर्न सकेका छैनौँ। जहाँ खेतीयोग्य जमिनलाई प्लटिङको रूपमा बिक्री वितरण भइरहेका छन् भने एउटा त्यस्तो किसिमको अवस्था रहेको ठाउँमा अहिले हामीलाई भोकमरी हुने त्यत्तिकै सम्भावना पनि छ। अर्कोतर्फ जुन भारतमा भएका नेपालीहरूमा एउटा जुन मनमा नै एउटा कालापानी र लिपुलेकको बारेमा, कालापानी क्षेत्रमा पर्ने लिपुलेक र लिपियाधुराको जुन समस्याले गर्दा भारतमा भएका प्रवासी नेपालीहरूमा एउटा डर त्रास, ओहो भारत र नेपालको झगडा पो हुने हो कि, हामीले यहाँ बस्दा कुनै समस्या हुने हो कि भन्ने जुन त्रास मनमा छ, पक्कै पनि यो हामी जनताको विषय होइन, यो सरकारको उच्चस्तरीय राजनीतिक कूटनैतिक माध्यमबाट समस्याको समाधान गर्ने एउटा पाटो हो। यसमा कुनै पनि जनताले त्रसित हुनुपर्ने छैन, किनभने हामी भारतमा विभिन्न किसिममा यहाँ व्यवसाय गर्ने, अध्ययन गर्ने, अध्यापन गर्ने तथा रोजगारका विभिन्न सरकारी रोजगारी भएका र हाम्रो 50,000 नेपालीहरू भारतीय सेनामा पनि भर्ती हुनुहुन्छ भने यी विषयवस्तुहरूमा व्यवस्थापन गर्नलाई पक्कै पनि धेरै समय लाग्नेछ। त्यसैले यी विषयहरू वस्तुहरूमा कुनै सीमा विवादको विषयवस्तुलाई लिएर तपाईँले आत्तिएर घर गइहाल्नुपर्ने छ भन्ने अवस्था पनि अहिले मैले देखेको छैन। त्यसैले अहिलेको स्थितिमा नेपालमा जति पनि नेपालीहरू अहिले नेपालभित्र भित्रिसक्नु भएको छ, पक्कै पनि तपाईँहरूले नेपाल विश्व स्वास्थ्य सङ्गठनले दिएको गाइडलाइन्स र क्वारेन्टाइनमा बस्नुपर्ने विधि र नियम तथा विधिपूर्वक तपाईँहरूले आफ्नो ठाउँमा बस्नुहोला, सुरक्षितसँग बस्नुहोला र गाउँ घरको स्थितिलाई पनि मध्यनजर राखेर तपाईँहरूले काम गरिदिनु होला। किनभने हामीसँग एउटा कुरा स्वास्थ्य सुविधाहरूको अत्यन्त कमी छ, स्वास्थ्य व्यवस्था पनि हामीसँग त्यति मात्रामा भइसकेको छैन। त्यसैले यी कुराहरूलाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला र अहिले नेपालमा सङ्क्रमित भइहाल्यो र धेरै मानिसहरूमा सङ्क्रमण फैलियो भने त्यसलाई व्यवस्थापन गर्ने नेपाल सरकारको क्षमता पनि छैन। त्यसैले चाहिँ नि सकभर हामीले prevention is better than cure भने जस्तै हामीले रोकथाम, उपचारभन्दा रोकथाम नै उत्तम हो भन्ने विकल्पका साथ हामीले उच्च मनोबलका साथ स्वास्थ्यको ध्यान दिँदै हामीले सम्पूर्ण नेपालीको हितको लागि काम गर्न जरुरी छ। हामीले कसैको अहमता देखाएर, हामीले यसमा हेलचक्राइ गरेर र कसै हामीले यससँग लडाइँ गरेर हामीले कसैको यसलाई त्यहाँनिर यो नसामान्य रूपमा सोचेर यसलाई काम गर्नुपर्ने अवस्था देखेको छैन। पक्कै पनि विश्वका ठुला ठुला राष्ट्रहरू America, Italy, Japan, German, France जस्ता राष्ट्रहरू पनि यसबाट हार खाइसकेको अवस्था छ। जसरी विभिन्न विश्वका विभिन्न राष्ट्रहरू लकडाउन हुँदै गर्दा अमेरिकाले चाहिँ अमेरिका हाम्रो लकडाउन गर्नको लागि होइन यो अमेरिका भनेर जुन ट्रम्पले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसको शिकार अहिले अमेरिका भइरहेको छ। र अमेरिका, इटली र जापान जस्ता देशहरूमा अति सङ्क्रमण हुँदै गर्दा नेपालमा अहिलेसम्म नेपाल हामी ग्रिन सिग्नलमा छौँ भनेर हामी खुसियाली मनाइरहेको अवस्था थियो। पक्कै पनि त्यो अवस्था हामीमा रहेन, हामी पनि त्यसबाट अछुतो रहन सकेको छैन। त्यो कुराहरूलाई हामीले मध्यनजर राख्दै हाम्रो नेपालको हितको लागि, हाम्रो आफ्नो देशको हितको लागि, आफ्नो परिवारको हितको लागि, हाम्रो दाजुभाइको हितको लागि भए पनि हामीले एकदम चाहिँ नि हामीले आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो चाहिँ कन्ट्रिब्युसन गर्न अति जरुरी छ। र यति बेला देशमा भोकमरी हुने सम्भावना पनि धेरै छ। हामीले बाँडेर खानुको विकल्प छैन र समस्यामा परेकालाई हामीले सहयोग गर्नुको विकल्प रहेको छैन। त्यसैले अबको हाम्रो देशमा हामीले जसरी भए पनि हामीले यो रोगबाट जित्नको लागि, रोगसँग जित्नको लागि हामीले आफू उच्च मनोबलका साथ काम गर्नुपर्ने अवस्था देखिएको छु। र भारतमा पनि एकदम जुन रोग र भोगले ग्रसित भएका नेपालीहरू छन् उहाँलाई उचित व्यवस्थापन गरेर स्वदेश फर्काउने व्यवस्था पनि सरकारले छिटोभन्दा छिटो गर्न जरुरी छ। र बोर्डरसम्म जुन बोर्डरमा भिडभाडको अवस्था छ, त्यो भिडभाडको अवस्थालाई न्यून गरेर कसरी सहज गर्न सकिन्छ यो कुराहरूमा पनि सरकारले ध्यान दिँदै आफ्ना नागरिकलाई कसरी बोर्डरबाट सहजता साथ आफ्नो स्थानीय तहहरूमा पुर्याउन सकिन्छ भन्ने विषयवस्तुमा गम्भीर रूपले ध्यान दिइयोस् भन्दै म आजका यी विषयवस्तुहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।